मोरक्को विश्वकप 2026मा छनौट हुने पहिलो अफ्रिकी राष्ट्र बनेको छ। नाइजरलाई 5-0ले हराउँदै मोरक्कोले 2026 फिफा विश्वकपमा स्थान सुरक्षित गरेको हो। कतार 2022मा इतिहास रच्दै सेमी फाइनल पुगेको मोरक्कोलाई शुक्रबार तान्जानियाले कागो ब्राजाभिलसँग 1-1 को बराबरी खेलेपछि जित निकाले पुग्ने अवस्था थियो। रबातमा भएको खेलमा नाइजरका अब्दुल लतीफ गुमेई 26औं मिनेटमा दोस्रो पहेँलो कार्ड पाएपछि मैदान बाहिरिएका थिए। त्यसको 3 मिनेटमै युसेफ बेलामारीको क्रसलाई इस्माइल सैबारीले गोलमा परिणत गर्दै अग्रता दिलाए। मध्यान्तर अघि नै सैबारीले अशराफ हाकिमीद्वारा दिएको पासमा दोस्रो गोल थपे। दोस्रो हाफको सुरुवातमा बेलामारीकै अर्को उत्कृष्ट क्रसलाई अयुब अल काबीले जाली चुमाउँदै तेस्रो गोल गरे। पूर्व रेन्जर्स खेलाडी हमजा इगामानेले मैदानमा प्रवेश गरेपछि कर्नर मार्फत आफ्नो पहिलो अन्तर्राष्ट्रिय गोल गरे। अन्तिमतिर अजेदिन उनाहीले गोल गर्दै अग्रता 5-0 बनाए। मोरक्कोले पुनर्निर्माण गरिएको प्रिन्स मौलाई अब्दल्ला रंगशालामा पहिलो खेल खेलेको थियो। यही रंगशालामा 2025 अफ्रिका कप अफ नेसन्सको फाइनल र 2030 को सहआयोजित विश्वकपका खेलहरू हुनेछ। अफ्रिकी छनौट अन्तर्गत अब अन्य 8 समूह विजेता सिधै विश्वकपमा जानेछन्। उत्कृष्ट 4 उपविजेताले प्ले अफ मार्फत प्रतिस्पर्धा गर्नेछन्। उता उरुग्वे, कोलम्बिया र पराग्वेले अन्तिम अघिल्लो चरणमै विश्वकप 2026मा आफ्नो स्थान सुरक्षित गरेका छन्। दक्षिण अमेरिकी छनौट अन्तर्गत बिहिबारको खेलमा उरुग्वे र कोलम्बियाले 3-0 को जित निकाले भने पराग्वेले गोलरहित बराबरी खेल्दै विश्वकपमा प्रवेश सुनिश्चित गरेको छ। यसअघि नै अर्जेन्टिना, ब्राजिल र इक्वेडरले पनि आफ्नो टिकट पक्का गरिसकेका छन्। पछिल्ला दुई खेलमा जित आवश्यक परे पनि उरुग्वेसँग पराजित भएपछि पेरु विश्वकपको दौडबाट बाहिरिएको छ। साबिक विजेता अर्जेन्टिना अझै पनि दक्षिण अमेरिकी तालिकाको शीर्ष स्थानमा स्पष्ट अन्तरसहित अगाडि छ। ब्राजिल दक्षिण अमेरिकी छनौट तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। उता लियोनल मेसीले आफ्नो चम्किलो करियरमा अन्तिम पटक अर्जेन्टिनाको राष्ट्रिय टोलीका साथ घरेलु विश्वकप छनौट खेल्दा राम्रो सम्झना बनाइरहेका छन्। बिहिबार मेसीले 2 गोल गर्दै अर्जेन्टिनाको भेनेजुएलामाथि 3-0 को जित सुनिश्चित गरे। स्टेडियो मोनुमेन्टलमा जम्मा भएको भिड उनलाई विदाई दिन उपस्थित थियो। यसरी यहाँ अन्तिममा खेल्न पाउनु मेरो सधैँको सपना थियो, मेसीले भने। मैदानमा धेरै अनुभवहरू प्राप्त गरेको छु, राम्रो पनि नराम्रो पनि, तर सधैँ अर्जेन्टिनामा हाम्रा समर्थकहरूको सामु खेल्नु ठूलो खुसी हो। मेसीले अहिलेसम्म खेलबाट कहिले बिदा हुने भन्ने कुरा संकेत दिएका छैनन्, तर 2030 विश्वकपका छनौट खेल 2027मा सुरु हुनेछन्। त्यति बेला उनी 40 वर्षका हुनेछन्। अर्जेन्टिनाका कप्तान मेसीले 39औं र 80औं मिनेटमा गोल गरे भने 76औं मिनेटमा लौटारो मार्टिनेजले गोल थपे। दक्षिण अमेरिकी विश्वकप छनौटमा उनी सबैभन्दा धेरै गोल गर्ने खेलाडी बनेका छन्। उनले कुल 36 गोल गरेका छन्। उनका इन्टर मायामी टोलीका सहकर्मी लुइस सुआरेजको 29 गोल छन्, तर उनले उरुग्वेको राष्ट्रिय टोलीबाट बिदा लिइसकेका छन्। बोलिभियाका मार्सेलो मोरेनो मार्टिन्स तेस्रो स्थानमा छन्। उनले 22 गोल गरेका छन्। आगामी विश्वकपका लागि मेसीले भने, म उत्साहित छु, दिनहुँ अनुभव गरिरहेको छु। यदि शरीरले साथ दिन्छ भने म खेल्छु, नभए त्यहाँ हुनु आवश्यक छैन। प्रतियोगिता सुरु हुन अझ 9 महिना बाँकी छ, जुन लामो समय हो।